त्यसरी नै प्रिय, यो प्रकोप, यो जुन महामारी आएको छ, यो कन्ट्रोल पनि उहाँको हातमा छ। केवल एउटै कुराको कमी छ। आज सम्पूर्ण देशवासीले, हे परमेश्वर, तपाईँको विरुद्धमा मैले पाप गरेको रहेछु, तपाईँको विरुद्धमा प्रभु मैले जानी जानी पाप गरेको रहेछु, म पश्चातापी हृदय लिएर आएको छु। मेरो बीचबाट, मेरो देशबाट, मेरो समाजबाट, मेरो जीवनबाट, मेरो परिवारबाट यो प्रकोपलाई, यो महासङ्कटलाई, यो महामारीलाई प्रभु हटाइदिनुहोस् भनेर घुँडा टेक्नुहोस् प्रिय। त्रिज्ञा परमेश्वरको पवित्र नाउँमा तपाईँ सबैलाई ख्रिस्तीय अभिवादनको साथै ताजा जय मसीह। प्रिय, म धीरज सोनी तपाईँको माझमा आज जीवित परमेश्वरको वचनलाई ल्याएर उपस्थित भइसकेको छु। आज तपाईँहरूलाई थाहा नै छ प्रिय, आज संसारभरिमा कोरोना भाइरसले गर्दा, कोभिड-19ले गर्दा आज धेरै मान्छेहरू हताश भइराखेका छन्। आज यो महासङ्कटको बेलामा प्रिय, एकदमै हरेकजनाको परिस्थिति ठिक भएको छैन। धेरैजना प्रब्लममा छन्। अहिले कतिपयजनाहरू प्रिय आफ्नो घरसम्म पुग्न सक्नु भएको छैन। कतिजना प्रिय अहिले धेरै ठाउँहरूमा अलपत्रै परिरहनु भएको छ। अहिले विभिन्न देशहरूमा रुवाबासी भएको छ प्रिय। विभिन्न देशहरू महासङ्कटको चपेटमा आएको छ। अहिले कोरोना भाइरसको कारणले गर्दा आज धेरै देशमा आफ्नोले आफ्नो जनहरूलाई हराइराखेको छ। एकदमै उनीहरू आफ्नो बिरानो भइराखेका छन्। अहिले आफ्नो मान्छेले आफ्नै मान्छेलाई छुन मिल्ने स्थिति पनि भएको छैन प्रिय। यो सरुवा रोग हो, यो सर्छ भन्ने भनाइ आएको छ। तर वास्तवमा प्रिय, म तपाईँलाई आज एउटा गहिरो रहस्य बताउन चाहन्छु। हुनसक्छ कतिपय मित्रजनहरूलाई, कतिपय हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यो कहाँको फेरि अर्को एउटा वैज्ञानिक आएछ भन्नुहुन्छ होला। साँच्चै नै हो प्रिय, यो तपाईँलाई बुझ्नै पर्ने कुरा छ। आज म तपाईँलाई एउटा एकदमै गहिरो रहस्य बताउन चाहन्छु। आजभन्दा साँच्चै नै 2700, 2800, 3000 वर्ष पहिला नै यो विषयमा भविष्यवाणी भएको थियो र यो भविष्यवाणी लगतै भनौँ न पुरा हुँदै पनि भइराखेको छ। र प्रभु येशू ख्रीष्टले पनि भविष्यवाणी गर्नुभयो, अन्त्यको समयमा यस्तो यस्तो चिन्हहरू हुनेछ, महामारी आउनेछ, आकाशमा चिन्ह र चमत्कारहरू देख्नेछौ, चन्द्रमा एकदमै अँध्यारोमा परिवर्तन हुनेछ, एकदमै यस्तो यस्तो घटनाहरू येशू प्रभुले पनि बताइदिइसक्नु भएको थियो। र येशू प्रभु आउनुभन्दा पहिला पनि 700-800 वर्ष पहिला यशायाह आगमवक्ताले पनि प्रिय यो विषयवस्तुलाई बताइदिइसक्नु भएको थियो। आज कतिपय हाम्रो इसाई मित्रजनहरूको भनाइ छ, कोरोना भाइरसले हामीलाई छुँदैन। प्रिय, हामी यस्तो भ्रममा हुनु हुँदैन। कोरोना भाइरसले हामीलाई कति पनि छुँदैन, येशूको हामी छोराछोरी हौँ भन्ने एउटा भनाइ छ। हो प्रिय, तपाईँ र म येशूका छोराछोरी हौँ भन्दैमा कोरोना भाइरसले तपाईँ र मलाई छुँदैन भन्नु चाहिँ छैन। हामी आत्मामा ख्रीष्टसँग एक छौँ प्रिय, अहिले शरीरमा हामी अलग छौँ। यो तपाईँ र मैले बारम्बारी बुझ्नुपर्ने हुन्छ। हाम्रो दिनचर्यामा, हाम्रो जीवनमा स्टडी गर्नुपर्ने हुन्छ। अब ख्रीष्टले दिनुभएको आत्मा तपाईँ र मेरो जीवनमा छ, तर यो शरीर अहिले ख्रीष्टदेखि अलगै छ प्रिय। यो शरीरमा पापले राज्य गरेको छ। यो पापले राज्य नगरोस् भनेर हामी दिन प्रतिदिन यसको प्रयासमा लागिरहेका छौँ। वचनद्वारा, प्रार्थनाद्वारा, सङ्गतिद्वारा, निरन्तरको उपवासद्वारा हामी निरन्तर यसको लागि हामी अभ्यास गरिराखेका छौँ। मेरो यो आह्वान छ मित्रजनहरूलाई, जो इसाई जगतमा हुनुहुने मित्रजनहरूलाई, जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवन समर्पित गरिसक्नु भएको छ, उहाँहरूलाई पनि मेरो आग्रह छ प्रिय, हामी यसो भन्नु हुँदैन। तपाईँ र मैले रुल is the रुललाई हामीले फलो गर्नुपर्ने हुन्छ। हामी यो संसारमा छौँ प्रिय। यो संसारमा भएको कारणले गर्दा प्रशासकहरूको अधीनतामा हामी रहनै पर्ने हुन्छ। जो व्यक्ति प्रशासकको अधीनमा रहँदैन त्यो चाहिँ ख्रीष्ट येशूको अधीनमा भएको हुँदैन भनेर लेखिएको छ प्रिय। हामी रोमीको पुस्तक 13 अध्यायको 1-2 पदमा हेर्छौँ भनेदेखिलाई त्यहाँनिर। तर कतिपय आज मित्रजनहरूको मुखबाट मैले सुन्ने गरेको छु, यो मिडिया मार्फतद्वारा, आजभोलि युट्युबद्वारा, फेसबुकद्वारा, इन्स्टाग्रामद्वारा, भनौँ न ट्विटरद्वारा हामीले सुनिराखेका छौँ, हामी त येशूको लहुले धोइसकेका जाति हौँ। हो प्रिय, तपाईँ र मेरो स्वभावलाई धोइएको छ, तपाईँ र मेरो एकदमै भित्रको आचरणलाई धोइएको छ, तर शरीर जस्तो पहिला थियो अहिले पनि त्यस्तै शरीर छ प्रिय। यो शरीरमा बदलाव भएको छैन, हात खुट्टा त्यही नै हो, आँखा नाक कान त्यही नै हो प्रिय, तर यो शरीरमा अझै पनि पापले राज्य गर्दैछ।
भन्दैछु म तपाईँहरूलाई, सायद तपाईँहरूलाई अप्ठ्यारो लागिसकेको होला, अप्ठ्यारो लागि पनि रहेको छ होला। प्रिय, तपाईँ र म सचेत हुनुपर्ने हुन्छ। प्रभु येशू ख्रीष्टले भनिदिनु भयो, तिमीहरू ढुकुर झैँ सोझो र सर्प झैँ चनाखो हुनुपर्छ, चतुरै हुनुपर्छ भन्नुभएको छ। आज संसारमा रहेका विभिन्न देशमा बसेका बासिन्दाहरूलाई, ती नागरिकहरूलाई मेरो एउटै आह्वान छ, यो जुन विपत्ति आएको छ, जुन यो महासङ्कट आएको छ, जुन अहिले हामी सङ्कटमा फसिराखेका छौँ, अहिले जुन हामी लकडाउन, हाम्रो भारत देश, नेपाल देश, अल ओभर कन्ट्रीमा लकडाउन भएको छ 21 डेजको लागि। प्रिय, यो 21 डेजको बाद यो सबै कुरा वातावरण एकदमै जस्तो पहिला थियो त्यस्तै नर्मल हुन्छ भन्ने ग्यारेन्टी पनि छैन। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, आज पवित्र शास्त्र बाइबलले प्रिय तपाईँ र मलाई के भन्दैछ, आजभन्दा करिबन 3000 वर्ष पहिला भएको भविष्यवाणीको विषयमा म तपाईँलाई अलिकति अवगत गराउन चाहन्छु। हामी सिधै जानेछौँ प्रिय, यशायाहको पुस्तकमा जानेछौँ। यशायाह अगमवक्ताको पुस्तक 24 अध्यायको हामी 1 देखि लिएर 10 पदसम्म म पढ्नेछु र तपाईँहरूले यसलाई राम्रोसँग बुझ्न सक्नुहुनेछ। प्रिय, म पढ्नेछु यशायाह 24 अध्यायको 1 देखि लिएर 10 पदसम्म। यहाँ यस्तो लेखिएको छ, हेर, परमप्रभुले पृथ्वी उजाड गर्नुहुनेछ, उहाँले त्यसलाई विनाश पारेर त्यहाँका बासिन्दाहरूलाई छरपष्ट पार्नुहुनेछ। जस्तो मानिसहरूको दशा हुन्छ त्यस्तै पुजारीहरूको पनि हुन्छ, जस्तो दासको त्यस्तै मालिकको, जस्तो दासीको त्यस्तै मालिकनीको, जस्तो किन्नेको त्यस्तै बेच्नेको, जस्तो उधारो लिनेको त्यस्तै उधारो दिनेको दशा हुनेछ, जस्तो ऋण लिनेको त्यस्तै ऋण दिनेको हुनेछ। पुरै पृथ्वी उजाड हुनेछ र पूर्ण रूपमा लुटपिट गरिनेछ, किनकि परमप्रभुले नै यो कुरा भन्नुभएको छ। 4 पदमा लेखिएको छ प्रिय, तपाईँ ध्यानसँग सुन्नुहोस्, पृथ्वी सुक्खा हुनेछ र त्यो ओइलाउँछ, संसार दुर्लभ हुन्छ र त्यो ओइलाउँछ। पृथ्वीका उच्च दर्जाका मानिसहरू दुर्बल हुन्छन्। पृथ्वी त्यसमा रहने मानिसहरूद्वारा दूषित पारिएको छ। तिनीहरूले नियमहरू उल्लङ्घन गरेका छन्, कानुनहरू भङ्ग गरेका छन् र सदा सर्वदाको करार तोडेका छन्। म फेरि पनि यो पदलाई पढ्न चाहन्छु प्रिय, 5 पदलाई। पृथ्वी त्यसमा रहने मानिसहरूद्वारा दूषित पारिएको छ, तिनीहरूले नियमहरू उल्लङ्घन गरेका छन्, कानुनहरू भङ्ग गरेका छन् र सदा सर्वदाको करार तोडेका छन्। यसकारण एउटा श्रापले पृथ्वीलाई भस्म गर्छ र त्यसका मानिसहरूले दोषको दण्ड भोग्नै पर्छ। यसै कारण पृथ्वीका बासिन्दाहरू जलाइए र थोरै मानिसहरू मात्र बाँकी रहेका छन्। नयाँ दाखमध्ये सुक्छ र दाखको बोट ओइलाउँछ। हर्ष मनाउनेहरू सबैले सुस्केर हाल्छन्। म फेरि पनि पढ्न चाहन्छु प्रिय, हर्ष मनाउनेहरू सबैले सुस्केर हाल्छन्, जो अहिले सुस्केर हालेका छन्। खैजडीको खुसियाली बन्द भएको छ, रमाहट गर्नेहरूको स्वर बन्द भएको छ, वीणाको आनन्द बन्द भएको छ। तिनीहरूले दाखमध्ये पिउँदै गीत गाउँदैनन्, कडा मध्ये पिउनेलाई त्यो तितो लाग्छ। ध्वस्त भएको सहर उजाड भएको छ, हरेक घरका ढोका थुनिएको छ। प्रिय, आजभन्दा 3000 वर्ष पहिला भएको भविष्यवाणी यो म तपाईँहरूलाई बताउँदैछु। आज यो सबै घटनाहरू, आज यो जुन महाकालको सङ्कटमा तपाईँ र म फसिराखेका छौँ, यसको एउटै गलतीले गर्दा हो प्रिय, यो मानवीय गलतीले गर्दा हो। यो मानवीय गलतीले गर्दा प्राकृतिकको प्रकोप तपाईँ र मेरो जीवनमा परेको छ। परमेश्वरको क्रोध तपाईँ र मेरो जीवनमा परेको छ। उहाँको हात पृथ्वीमाथि उठेको छ। प्रिय, साँच्चै नै म तपाईँलाई भन्न चाहन्छु, आज कोरोना भाइरस कोभिड-19 को कुनै दबाई औषधि बनेको छैन। किन बनेको छैन? किनकि यो औषधि बन्नुको निम्ति यो प्रकोप आएको होइन। यो औषधि बनाएर मनुष्य जातिलाई ठिक पार्नुको लागि यो महामारी आएको होइन। यो महामारीको एउटै उपाय छ, यो बन्द हुनको लागि। महामारी यो जो प्रकोप, जो महासङ्कट आएको छ प्रिय, यो बन्द हुनको लागि एउटै तरिका छ, एउटै औषधि छ। त्यो हो प्रिय, तपाईँ र मलाई सृष्टि गर्नुहुने परमेश्वर जो स्वर्गमा हुनुहुन्छ, तपाईँ र मलाई आफ्नै स्वरूपमा बनाउनुहुने परमेश्वर जो स्वर्गमा विराजमान हुनुहुन्छ, उहाँको सामु घुँडा टेक्नै पर्छ तपाईँ र मैले। ओ प्रभु, तपाईँको विरुद्धमा मैले पाप गरेछु, तपाईँको विरुद्धमा प्रभु म पाप गरिराखेको रहेछु भनेर आज तपाईँ र म घुट्नामा आउनै पर्छ। अनि मात्र प्रिय यो प्रकोप तपाईँ र मेरो बीचबाट हटेर जानेछ। यहाँनिर भनिदिइसकेको छ, ढोका बन्द गरेर तिनीहरू आफ्नो घरमा बस्नेछन्। आज तपाईँलाई थाहा छ प्रिय, हिजो रातिको घोषणामा भारत देशको प्राइम मिनिस्टर नरेन्द्र मोदीज्यूले भन्नुभयो 21 दिनको लागि भारत देश पुरै लक गरिनेछ, लकडाउन गरिनेछ। घरदेखि बाहिर जान पाइएको छैन प्रिय, काम धन्दामा जान पाइएको छैन प्रिय। भारत देशको प्रधानमन्त्रीले भन्नुभयो जहाँ जीवन छ त सबै कुरा छ, जान छ त जहान छ भनिदिइसक्नु भएको छ। आज धेरै जसो क्रिस्चियन भाइ बहिनीहरूले भन्नुहुन्छ हामी त परमेश्वरका छोराछोरी हौँ, हामीलाई घरमा लुकेर बस्नु जरुरी छैन, हामीलाई घरमा ती भित्रै ढोका थुनेर लुक्नु जरुरी छैन। मेरा प्रिय भाइ बहिनी, म तपाईँलाई आज अवगत गराउन चाहन्छु, गहुँको साथसाथ धुन पनि पिसिन्छ भन्ने तपाईँलाई थाहा छ होला। त्यही भएको कारणले गर्दा यशैया 26 अध्यायको हामी हेर्छौँ भनेदेखिलाई 20 पद र 21 पदमा डिक्लेयर परमेश्वरले गरिदिइसक्नु भएको छ, हे मेरा मानिस हो। आज क्रिस्चियनहरूलाई जो व्यक्तिले भन्दै हुनुहुन्छ मलाई परमेश्वरको आलो रगतले धोई पखाली गर्नु सक्नु भएको छ, म चाहिँ परमेश्वरको सन्तान हुँ, मेरो वरिपरि विपत्ति आए तापनि मलाई नष्ट गर्ने छैन भन्ने ती भाइ बहिनीहरूलाई बताउन चाहन्छु। यहाँनिर घोषणा गरिएको छ, हे मेरा मानिस हो, जाओ तिमीहरू आफ्ना कोठारमा पसेर ढोकाहरू थुन, उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकी बस। प्रिय, तपाईँ र आज म लुकी बस्नुको एउटै कारण छ, परमेश्वरको क्रोध यो संसारमा, यो संसार यो पृथ्वीमा परेको छ, उहाँको हात यो पृथ्वीमा परेको छ प्रिय, उहाँको क्रोध यो पृथ्वीमा परेको छ। 21 पदले भन्छ, हेर पृथ्वीका मानिसहरूलाई तिनीहरूका पापका निम्ति सजाय दिन परमप्रभु आफ्नो वासस्थानबाट निस्की आउँदै हुनुहुन्छ। पृथ्वीले आफूमाथि पोखाएको रगत प्रकट गर्नेछ र मारेकाहरूलाई अब उपरान्त पृथ्वीले छिपाउने छैन। म तपाईँहरू सबैलाई भन्न चाहन्छु प्रिय, आज जति व्यक्तिले पनि यो भिडियोलाई हेर्दै हुनुहुन्छ पक्कै पनि सायद तपाईँहरूले यही भन्नुहुन्छ होला, उसो भए तेरो परमेश्वरले गरेको प्रकोप रहेछ, उसो भए तेरो परमेश्वरको कारणले गर्दा आज मानिसहरू मरेका रहेछन्। होइन प्रिय, तपाईँहरूले याद गर्नुहोस्, आज मानिसले परमेश्वरको करारलाई भङ्ग गरेको छ, परमेश्वरको नियमलाई भङ्ग गरेको छ, परमेश्वरबाट आउने विधि विधानलाई भङ्ग गरेको छ, आफै परमेश्वर बन्ने कोसिस गरेको छ, म नै म हुँ भन्ने कोसिस गरेको छ। प्रिय, तपाईँ र म कहिल्यै पनि होइन। तपाईँ र मेरो जिन्दगी उधारो जिन्दगी हो, यो पनि गड गिफ्टेड हो प्रिय, यो तपाईँ र मेरो आफ्नै होइन। तपाईँ र मेरो जीवनको कन्ट्रोल परमेश्वरको हातमा छ। त्यसरी नै प्रिय, यो प्रकोप, यो जुन महामारी आएको छ, यो कन्ट्रोल पनि उहाँको हातमा छ। केवल एउटै कुराको कमी छ, आज सम्पूर्ण देशवासीले हे परमेश्वर तपाईँको विरुद्धमा मैले पाप गरेको रहेछु, तपाईँको विरुद्धमा प्रभु मैले जानी जानी पाप गरेको रहेछु, म पश्चातापी हृदय लिएर आएको छु, मेरो बीचबाट, मेरो देशबाट, मेरो समाजबाट, मेरो जीवनबाट, मेरो परिवारबाट यो प्रकोपलाई, यो महासङ्कटलाई, यो महामारीलाई प्रभु हटाइदिनुहोस् भनेर घुँडा टेक्नुहोस् प्रिय। यही नै असल औषधि हो, यही नै असल औषधि हो। जुन महाप्रकोप आएको छ, महु भन्ने पैसावालाले पनि दबाई गर्न सकेको छैन। किन? किनकि दबाई नै बन्न परमेश्वरले दिनुभएको छैन। दबाई एउटै हुनुहुन्छ, त्यो हो परमेश्वर प्रिय। आज निरन्तर इसाई जगतको सम्पूर्ण भाइ बहिनीहरूलाई मेरो एउटै आह्वान छ, हामी सबैले प्रार्थना गरौँ, हे परमेश्वर हाम्रो बीचमा आएको प्रकोप हटाइदिनुहोस्, हे परमेश्वर हाम्रो बीचमा आएको महामारीलाई हटाइदिनुहोस्, तपाईँले आफ्नो क्रोध पृथ्वीमाथि उठाउनु भएको छ, यो हातलाई बन्द गरिदिनुहोस् भनिकन हामी सबै एकजुट भएर प्रिय हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ, हामी नम्र हृदय लिइकन परमेश्वरको सामु फर्क्यौँ प्रिय, जुन परमेश्वरले तपाईँ र मलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ। महामारीले के गरेको छ? मालिकलाई मालिक भनेको छैन, नोकरलाई नोकर भनेको छैन, मालिकनीलाई मालिकनी भनेको छैन, दासिनीलाई दासिनी भनेको छैन। सबैलाई रुल is the rule बराबर प्रकोप परेको छ। सबै मान्छेले आफ्नो घरको ढोका बन्द गरेर भित्र पस्नु परेको छ। महु भन्ने व्यक्ति, बलवान भन्ने व्यक्ति, बुद्धिमानी भन्ने व्यक्ति किन रोडमा निस्केको छैन? उसलाई पनि जीवन बचाउनु छ प्रिय, उसलाई पनि डर छ। यो प्रकोप भन्ने कुरा सानोतिनो प्रकोप होइन। यसलाई तपाईँ र म आफैले हाम्रो जीवनबाट ह्यान्डल गर्न सक्छौँ। हरेकको घुँडा उहाँको सामु टेकिनै पर्छ। परमेश्वर पिता, तपाईँको पुत्र येशू ख्रिस्टद्वारा हामीलाई छुटकारा दिनुहोस्। तपाईँको पुत्र येशूको बलिदानद्वारा हाम्रो जीवनको हरेक पाप उठाइ लैसक्नु भएको रहेछ। हामीलाई थाहा थिएन तपाईँ हाम्रो लागि मर्नु भएको रहेछ। तपाईँले हाम्रो निम्ति हामी जस्तो पापीको लागि आफ्नो जीवन बलिदान गर्नु भएको रहेछ। ओ प्रभु, हामी तपाईँको नियमलाई, तपाईँको करारलाई, तपाईँको प्रभु येशू मसीह विधि विधानलाई हामी भङ्ग गर्ने छैनौँ। हामी पुनः वापस आउनेछौँ। मन फिराइकन प्रभु तपाईँको महिमा गर्नेछौँ। तपाईँ मात्र एक मात्र जीवित परमेश्वरको प्रशंसा गर्नेछौँ। भन्नुहोस् प्रिय, हरेकजनाले उहाँको सामु घुँडा टेक्नै पर्छ। परमेश्वरको कुनै आकार छैन प्रिय, उहाँ आत्मा हुनुहुन्छ, उहाँ हावा हुनुहुन्छ। तर हामी आकारको पछि भाग्नु हुँदैन। हामीलाई सृष्टि गर्ने परमेश्वर आत्मा हुनुहुन्छ। यो आत्माले चाहनुभयो भने स्वर्गको हरेक शक्तिलाई र पृथ्वीको हरेक शक्तिलाई हल्लाउन सक्नुहुन्छ प्रिय। तर तपाईँ र म आज बाँच्नु छ भने, यो पृथ्वीमा दीर्घायु हुनु छ भने प्रिय, तपाईँ र मेरो जीवनमा एउटै कामना हुनुपर्छ। तपाईँ र मेरो जीवनबाट एउटै स्वभाव र एउटै इच्छा हुनुपर्छ। ओ पिता, तपाईँ नै परमेश्वर हुनुहुँदो रहेछ। तपाईँको जुन क्रोधको हात उठेको छ, अब शान्त गर्नुहोस् प्रभु। हामीले तपाईँलाई जान्यौँ, तपाईँलाई चिन्यौँ। आज कतिपय क्रिस्चियन भाइ बहिनीहरूले भन्नुहुन्छ, हामीलाई त कुनै पनि प्रकोपको डर छैन, हाम्रो जीवनमा परमेश्वरको हात छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, फेरि पनि भन्न चाहन्छु, गाउँको साथसाथ धुन पनि पिसिन्छ। मैले तपाईँलाई भनिसकेँ, अहिले हामी शरीरमा अलग छौँ। परमेश्वरले तपाईँ र मेरो आत्मालाई नष्ट हुन दिनुहुन्न अहिले जब जीवन छ प्रिय। जबसम्म हामी पृथ्वीमा छौँ, जबसम्म हामीले यो पार्थिव शरीरलाई धारण गरेका छौँ, तबसम्म तपाईँ र मैले कुनै न कुनै कामबाट पाप गरेकै हुन्छौँ। यो शरीरमा पापले राज्य गरेकै हुन्छ। त्यही भएको कारणले गर्दा प्रिय, तपाईँ र मैले यसो भन्नु उचित हुँदैन। हामी परमेश्वरको वचन बाइबलीय सिद्धान्तबाट हिँड्नुपर्ने हुन्छ। त्यही भएर परमेश्वरले भनिदिइसक्नु भएको छ, ए मेरा मानिसहरू, जाऊ तिमीहरू आफ्ना कोठाहरूमा पसेर ढोकाहरू थुन, उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति तिमीहरू लुकी बस। किन भन्नुभएको त? किन भन्नुभएको? प्रिय, परमेश्वरको योजनालाई हामीले बुझ्न सक्दैनौँ। यो देशले, सम्पूर्ण नागरिकले उहाँलाई जान्नै पर्छ। उहाँ नै मुक्तिदाता हुनुहुन्छ भनेर घोषणा गर्नै पर्छ। यी व्यक्तिहरूको हरेक मनुष्य जातिको होठ जिब्रोबाट परमेश्वर पिता तपाईँ नै प्रभु येशू ख्रिस्ट हाम्रो मुक्तिदाता र हाम्रो उद्धारकर्ता हुनुहुँदो रहेछ भनेर हरेक होठले, हरेक जिब्रोले प्रभु अहङ्कार गर्नै पर्छ। मेरा प्रिय भाइ बहिनीहरू, आज म तपाईँहरूलाई बताउन चाहन्छु, आज संसारमा महामारी र प्रकोप आउनुको एउटै कारण हो, यो मानवीय ज्ञानले, मानवीय बुद्धिले गर्दा हो, मानवको कमी घटीले गर्दा हो, मानिसहरूले गरेको पापको कारणले गर्दा हो। त्यही भएर परमेश्वरको क्रोध उठेको छ। यो क्रोध शान्त हुन कुनै दबाई चाहिँदैन, दबाई केवल येशू हुनुहुन्छ प्रिय। येशूको सामु घुँडा टेकौँ, हामी सबैले प्रार्थना गरौँ। हाम्रो भारत देशको एक पनि नागरिक प्रभु यो प्रकोपमा नपरेको होस्, नेपाल देशको एउटा पनि नागरिक यो प्रकोपमा नपरेको होस्, पुरा देशको एउटा पनि नागरिक यो प्रकोपमा नपरेको होस्। किनकि येशूले भनिदिइसक्नु भएको छ, म पृथ्वीमा आएँ हरेकले जीवन पाउन् भनेर, हरेकले प्रशस्त मात्रामा जीवन पाओस् भनेर म आएँ। तर प्रिय, उहाँ कसैलाई नाश गर्न चाहनु हुँदैन, जीवन दिन चाहनुहुन्छ, त्यो पनि अनन्त जीवन। तर अनन्त जीवन लिन तपाईँ र मैले चाहेका छैनौँ। त्यही भएको कारणले गर्दा उहाँको प्रकोप, उहाँको क्रोध आएको छ। यो क्रोध केवल शान्त जब हुन्छ तपाईँ र मैले घुट्ना टेक्छौँ प्रिय। जबसम्म घुट्ना टेक्दैनौँ तबसम्म प्रकोप शान्त हुँदैन। तपाईँ ग्यारेन्टीसँग यो हामी हरेकले जानेको कुरा हो, किनकि परमेश्वरको वचनले भनेको छ प्रिय, परमेश्वरको वचनले भनेको छ। त्यही भएको कारणले गर्दा हामी बाइबलको माध्यमबाट बोल्दैछौँ, जुन बाइबल परमेश्वरको पवित्र आत्माको प्रेरणाले लेखिएको छ। त्यही भएको कारणले गर्दा प्रिय, परमेश्वरले तपाईँ र मलाई जीवन दिन चाहनुहुन्छ, तपाईँ र मेरो आयु लामो बनाउन चाहनुहुन्छ। केवल एउटै शर्त छ, हामीले उहाँको करारलाई भङ्ग गर्नु हुँदैन, उहाँको नियमलाई तोड्नु हुँदैन, उहाँसँग बाँधेको करार र उहाँको विधि विधानलाई हामीले कहिले पनि तोड्नु हुँदैन। एकमात्र परमेश्वर केवल येशू ख्रिस्ट हुनुहुन्छ, उहाँको सामु हरेकको घुँडा टेकोस्। Thank you so much, God bless you all of you. तपाईँ सबैले बुझ्नु भएको छ भने आजदेखि नै हामी नम्र हौँ, हामी आफू पनि बाँचौँ, आफन्तलाई पनि बचाउँ र हरेकलाई बचाउँ प्रिय, येशूको नाउँमा आमेन।